मेरो बुढा त अन्त्य लागे यहाँ हो भनेर भन्न थियो, जिस्काइरहेको थियो मलाई।
तपाईँले
भाइलाई पनि मेरो भाइ भनेर पत्याउनुहुन्न फेरि मान्छेहरूले।
बाबु चाहिँ ठ्याक्कै मम्मी जस्तो।
तर यति लामो बन्दैछ आजको भ्लग थाहा छैन।
म त सुतेँ, दुई तिनपल्ट नै सुतेँ, अनि फेरि उठेँ है, अझै हजुरहरूको सुरु भइरह।
मलाई राम्रो देख्यो है,
हो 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 हो, जबरजस्ती छ यार।
ह्यान्डसम ह्यान्डसम।
कस्तो रियाक्सन यहाँ हेर्नु, अहिलेसम्म जुकाले खाएको घाउ पिसेको भएन।
आरो होइन।
यहाँ पनि छ, यहाँ पनि छ, संसार चिलाएको चिलाएको।
मलाई चाहिँ एउटाले नै खाएन।
तपाईँको रगत मिठो हुनु पर्यो नि खानालाई।
तिमीले किन खाइरहेछौ त?
सन्तोष, यो चिप्स चाहिँ सन्तोष दाइले, हाम्रो डाइरेक्टर जी हुनुहुन्थ्यो, उहाँले ल्यायो। हामीले खायो एक दुईवटा, हामीले पनि खायो। कभर थियो मेरो भित्र पनि एकदमै कभर हुने होइन, हावा कहीँबाट नछिर्ने यस्तो गर्मी होइन।
सिन्दुर भर्नेवाला सिनमा त कमेन्टहरू एकदमै ल सरोजले त बिनालाई सिन्दुरै हाल्ने गर्छौ गर्छौ नि।
सिन्दुरै हालेको। गर्छौँ गर्छौँ, बजाउनु। एक त केही बोल्नु भन्ने कुरा थाहा छैन, एक्लै बोलिरहनु भएको, मैले केही बोले होइन, मान्छेले कमेन्टै गर्छन्।
अब मैले थर्काएकै हो।
अनि त्यहाँमाथि अब गर्ने भए गरौँ न,
तिमीलाई बोल भनेर चान्स दिइहाल्छ, तिमी बोल नि त।
हाल्नु न त, म के गर्न सक्छु त।
तिमीलाई असली रूप देखाउँछु भन त थर्काउँछ तिमी।
ल ल ल ल, फोटो फिल्म चाहिँ वाक्क आइसक्यो त,
कस्तो वाक्क आउँछ यार तिमीलाई।
धेरै सुनेर हेर्नु।
नमस्कार सबैजनालाई, स्वागत छ शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भिडियोमा।
नमस्कार,
आजको भिडियो चाहिँ हाम्रो रियाक्सन भिडियो हो। रियाक्ट हामी गर्दैछौँ हाम्रो नयाँ गीतलाई र हजुरहरूले गीत हेर्नु भएको छ कि छैन भइगयो माया लाउँदिन, यसै च्यानलबाट अघिल्लो भिडियो गीत स्वरूप आएको छ। सबैले माया दिनुहोला। अहिलेसम्म माया दिनुहुने 3,77,000 जनाभन्दा माथिका साथीहरूलाई मुरी मुरी धन्यवाद। हामीले 28,000 लाइक पाइसकेका छौँ उक्त भिडियोमा र धेरैभन्दा धेरै कमेन्ट 1,181वटा माथि कमेन्ट पाएका छौँ। सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यो गीतका कारणले धेरैले च्यानललाई नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नुभएको छ।
सब्सक्राइब गर्नुभएको छ,
अर्को पनि के भनिदेऊ?
त्यही हो। Thank you so much हेरिदिनु भएकोमा। टिकटक बनाइदिनुहोस्। टिकटकमा पनि मैले जतिजनाले मलाई ट्याग गरेर भिडियो बनाउनुहुन्छ म सबलाई फलो गर्छु भनेर चाहिँ मैले गरेको पनि छु। हजुरहरूले मलाई गर्न पर्दैन, म हजुरहरूलाई गर्छु। भिडियो चाहिँ बनाइदिनुहोस् अनि सेयर गरिदिनुहोस्, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, प्लिज गरिदिनुहोस्।
ओके, अनि आज चाहिँ हामी उक्त गीत हेर्दै त्यो गीतको रमाइला कुराहरू होइन, सुटिङका समयका रमाइला कुराहरू, अनि त्यसपछि हुन्छ नि बिहाइन्ड the सिनका कुराहरू, जे होस् रमाइलो रमाइलो फ्याक्टहरू हामी चाहिँ निकाल्ने प्रयास गर्नेछौँ।
सुटिङको पलहरू सम्झिने
अनि अर्को कुरा चाहिँ एउटा रमाइलो गेम पनि खेलौँ है। अब त्यो रमाइलो गेम चाहिँ के छ भन्दाखेरि यो भिडियो हेरिसकेपछि गीतमा गएर कमेन्ट गर्नुहोला। म एउटा प्रश्न राख्छु हजुरमाझ, अनि कमेन्ट गर्ने 5जना साथीहरू, लक्की 5जना साथीहरूलाई चाहिँ म आजको अलिकति यो भ्लग आइसकेको केही समयपछि उहाँको कमेन्टमा रिप्लाई दिन्छु र चाहिँ उहाँलाई यो जस्ट रमाइलोको लागि मात्रै होइन, यो कुनै लोभ लालच अथवा के होइन, किन भन्दाखेरि उपहार पनि ठुलो छैन। हजुरहरूलाई चाहिँ म एक एक सयको रिचार्ज कार्ड चाहिँ 5जना साथीहरूलाई चाहिँ प्रदान गर्नेछु। यो चाहिँ सानो हाम्रो साइडबाट मायाको चिनो जस्तो मात्रै। हजुरहरूले प्लिज गएर कमेन्ट गर्नुहोला। प्रश्न चाहिँ रहेको छ, गीत भइगयो माया लाउँदिनमा नवकलाकार हुनुहुन्छ एकजना मोडल, उहाँको शुभ नाम के हो?
के होला
तपाईँहरूले गएर चाहिँ उक्त भिडियोमा, गीतकै भिडियोमा गएर कमेन्ट गर्नुहोला, यहाँ नगर्नुहोला। यहाँ पनि गर्न सक्नुहुन्छ, तर उक्त भिडियोमा गएर गरिएको कमेन्ट चाहिँ मान्य हुनेछ भन्न चाहन्छौँ।
मान्ने हुनेछ।
5जना साथीहरूलाई चाहिँ म कमेन्ट रिप्लाई गर्नेछु र उहाँलाई उहाँको नम्बर लिएर उहाँको मोबाइलमा ब्यालेन्स ट्रान्सफर गरिदिनेछु, जस्ट फर फन, यो रमाइलोको लागि यो गेम। अनि अर्को कुरा चाहिँ टिकटक बनाउन चाहनुहुन्छ भने चाहिँ मैले यही भिडियोको कमेन्टमा पिन गरेर चाहिँ टिकटकको लिङ्क पनि दिएको छु टिकटक बनाउनको लागि, र गीतको भिडियोमा पनि रहेको छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला। गीत हेर्नु भएको छैन भने चाहिँ गीत हेर्नु होला, कमेन्टमा पिन गरेर लिङ्क दिनेछौँ र योभन्दा अघिल्लो भिडियो गएर हेर्न सक्नुहुन्छ। भइगयो माया लाउँदिन गीतको टाइटल हो। यति भन्दै अब हामी चाहिँ गीतलाई रियाक्ट गर्छौँ।
रियाक्ट गर्छ, म गर्छौँ गर्छौँ, बजाउनु।
गर्छौँ नि।
एक त केही बोल्नु भन्ने कुरा थाहा छैन, एक्लै बोलिरहनु भएको, मैले केही बोले होइन, मान्छेले कमेन्टै गर्छन्।
अब मैले थर्काएकै हो।
अनि त्यहाँमाथि अब गर्ने भए गरौँ न,
तिमीलाई बोल भनेर चान्स दिइहाल्छ, तिमी बोल नि त।
अब के कति कुरा थाहा नै छैन, तपाईँ यतिकै बडबडाइरहनु भएको, गरौँ न, सुरु गर।
देख्नु भने यो म हाल्छु, अपुले यस्तै फर्काउँछ मलाई। म भने बोल्नै दिएन अरे, मैले के बोल्न दिएन, तिमी बोल न यार, सक्छौ भने।
Thank you so much. ल अब ल हाल्नु न त, म के गर्न सक्छु त।
म यो हाल्छु, कसम हाल्छु अपु, तिमीलाई असली रूप देखाउँछु भन त थर्काउँछ तिमी।
ल ल ल ल ल, ओके डन।
ओ भने यार भएको माया लाउँदिनँ।
मन लाउँदैन मलाई चाहिँ, कुन लाउनु मन छ र।
गीत हेर्नु होला अगाडि
UNB restaurant and bar, Simara Bara.
यो रेस्टुरेन्ट युएनमी रेस्टुरेन्ट एन्ड बारलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले भिडियो निर्माणमा हामीलाई केही सघाउ गराउनु भएको छ। उहाँको थोरै विज्ञापन हामीले अब उहाँहरूले चाहे जस्तो त ठुलो दिन सकेन होला, तर सानो विज्ञापन दियो, तर उहाँहरूले हामीलाई चाहिँ भिडियो निर्माणमा सहयोग गर्नुभएको छ। अनि अब यो गीत चाहिँ एकजना बहिनी जो सङ्घर्षशील बहिनी, को बहिनी भन तिमी बोल ल।
एलिना बहिनी, एलिना उदासको आवाजमा रहेको छ हाम्रो गीत।
ए अनि
एलिना उदास चाहिँ भोइस अफ नेपालको ब्याटल राउन्डबाट आउट हुनुभएको छ। अनि
बहिनीलाई चाहिँ त्योभन्दा मैले अगाडि नै भेटेको हो।
धेरै अगाडि नै हाम्रो फोटो फिल्मको कभर गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ म बिहान सुतिरहेको थिएँ, बिहान उठेर त्यो कभरहरू चाहिँ आउँदाखेरि अनि त्यो सुन्नेको सुन्ने गर्ने क्या, अनि बिहानै गीत सुनिरहेको थिएँ, निन्द्रामै सुनेँ मैले। अनि को रचना नानीको स्वरमै रहेछ भन्दा नि, अनि मलाई फेरि फोटो फिल्म चाहिँ वाक्क आइसकेको गीत त
कस्तो वाक्क आउँछ यार तिमीलाई?
धेरै सुनेर हेर्नु। मैले तपाईँहरूलाई एउटा कुरा भन्छु है, तपाईँहरू गीत आएपछि मात्रै सुन्नुहुन्छ, मैले त्यो गीत लेख्दा नि सुन्नुपर्छ, म्युजिक बन्दा नि सुन्नुपर्छ, म्युजिक बनेर आइसकेपछि सुन्नु न, सुन्नु, म भन्छु नि मेरो आफ्नै गीत हो त्यो।
ए अचम्म। अनि वाक्क लाग्ने भन्ने त हुँदैन नि यार, अर्काको गीतलाई वाक्क लाग्ने।
अनि सबै थोक भइसक्यो सुन्नुपर्छ, अनि फाइनल भएपछि सुन्नुपर्छ, अनि आएपछि हेर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सुन्नु पऱ्यो होइन, टिकटकहरू बनाउनु पऱ्यो फेरि। अनि त्यसको चाहिँ के भएको थियो, कभरको video competition, cover song competition थियो नि त, त्यसको लगभग कतिवटा भिडियो बनायो, सबै हेर्ने सुन्ने गर्दा मलाई चाहिँ कस्तो धेरै गाह्रो भइसकेको थियो क्या। अनि बिहानै फोटो भिडियो सुनेर उठेको, अनि कस्तो मिठो स्वर रहेछ, कसको रचना नानीले नै फेरि गाउनुभयो हो भने मैले, होइन यो एलिना उदास बहिनीको हो भन्नुभयो। अनि त्यसको 2-3 दिनपछि एलिना बहिनी आउनुभएको थियो हाम्रो घर।
त्यस बेला चाहिँ वाक्क लागेन तिमीलाई?
अनि मलाई त अहिले पनि म सुन्न सक्दिनँ, सरी
किन सुन्न सक्दैनौ? तिम्रो भूतपूर्व बोयफ्रेन्डको याद आउँछ होला नि, कहाँ सुन्न सक्छौ त? हो, अर्का गीतलाई अहिले वाक्क लाग्यो भन्दा त अहिले दिन्छ नि।
भनिनँ मैले, I'm sorry, तर मैले लगभग 900 भन्दा 900 चोटि त थोर होला है, मैले त धेरैचोटि सुने, 9000 चोटि सुने होला।
किन रिस उठाएको आजको भ्लगमा तिमीले मलाई?
अनि मलाई गाह्रो भएको
भयो ल छोडिदेऊ। अब त्यति करोडौँचोटि सुने,
तर मलाई यो गीत मनपर्छ। तपाईँको फेभरेट गीतहरू भनिरहेको छु त, मलाई सत्य राम राम मनपर्छ एकदमै एकदमै, यो भित्र बसेको गीत
करोडौँचोटि सुनेर त त्यत्रो जनाले त्यत्रो अडियन्सहरूले चाहिँ करोडौँचोटि भ्यू पुऱ्याइदिइसक्नु, उसलाई चाहिँ गनेर 20 चोटि सुन्दाखेरि वाक्क लाग्यो।
पुऱ्याउनु भयो मलाई गनेर 20 चोटि।
ल भयो, अपु भयो, प्लिज डिस्कस नगरौँ, गीत हेरौँ।
ओके
अनि बहिनीको कुरा चाहिँ बहिनीलाई हामीले चाहिँ एउटा घर बनाइरहँदा पनि भेटेको हो। उहाँ चाहिँ होइन गिटी बालुवा ढुङ्गा यसरी चाहिँ बोक्नुहुन्थ्यो, घर बनाउने काम गर्नुहुन्थ्यो। बहिनीको सङ्घर्ष देखेर चाहिँ यो गीत निकालेका हौँ हामीले।
एकदमै
यो गीत निकाल्नको लागि धेरै सहयोग पनि गर्नुभएको छ। अब चाहिँ गीत हेरौँ। ओ सरी यति लामो डिस्कसनको लागि।
अन्त नि
यो हामी सधैँ भेट्ने ठाउँ हो।
यो गोदावरी,
जागिरले गर्दा अलिक दिन भयो भेट्न नपाएको।
यो गोदावरी यो हात हटाउनु न,
आज कुरा मिलाएर अफिसबाट
यो जुन हाम्रो श्री ला श्री त नाम भनिहालेँ। ओके ल, तपाईँहरूले होइन तपाईँहरूले कमेन्ट गर्ने छँदैछ, उता गएर कमेन्ट गर्नु होला।
हाम्रो हिरोइन भनौँ न, यहाँ काटौँ
श्री मात्रै भएन, श्री त फुल नाम त दिन पऱ्यो नि।
पुरै नाम होइन नि त।
हाम्रो हिरोइन चाहिँ आएको सर्ट,
उनलाई भेट्न आएको छु। उनी पनि आउँदै
यो सर्ट खिचिसकेपछि पानी पऱ्यो क्या, मुसलधारे पानी पऱ्यो, मुसलधारे पानी।
यति
यो झन्डै झन्डै कति 8-9 बजे, 9 बजीतिर 9-10 बजीतिर खिच्या होला।
9 बजीतिर भइसक्यो।
त्यसपछि पानी ओहिरो लाग्यो। अनि हामी चाहिँ गाडीमा गएर बस्यौँ बस्यौँ 12 बजीसम्म बस्यौँ। के गर्ने के गर्ने, पानी बन्दै हुँदैन, पर्या परै छ, के गर्ने के गर्ने है त्यहाँ। अनि त्यसपछि चाहिँ अनि ओहो ल भएन यसरी बसेर भनेर ओत लागेर चाहिँ खिचेको। अब एकछिनपछि हामी देखाउँछौँ ओत लागेको कुराहरू पनि।
होलिन्। भेटेर दुःख सुखका धेरै कुरा गर्नु छ अनि माया लाउनु छ।
भाइको माया लाउँदैन हाम्रो बाबु
तपाईँहरूले पत्याउनुहुन्न, यहाँ बसिरहेको सेतो टी सर्ट लाउने मेरो आफ्नै भाइ हो, आफ्नै भाइ हो, आफ्नै भाइ भनेपछि
भाइ सबै फेरि सोध्नुहुन्छ नि, त्यही भएर भनिहालेँ क्या, हामीले आफ्नै भनेर 4-5 चोटि।
अब मेरो मम्मीले नै पाउनु भएको एक मात्र म पछिको अर्को सन्तान, मेरो दिदीबहिनी हुनुहुन्न, भाइ हो।
एक मात्र यति हो, उहाँ मात्रै हो
अब भाइलाई पनि मेरो भाइ भनेर पत्याउनुहुन्न फेरि मान्छेहरूले, किन भन्दाखेरि भाइ चाहिँ अलिकति भिलेनिक लुक्स, मेरो फोटो फिल्ममा टुमा पनि भिलेनको रोल खेलेको थियो, यहाँ पनि भिलेनकै खालको रोल छ।
भिलेन।
अनि मैले भेटाएका मान्छेले पनि कसैले पत्याउनुहुन्न, इभन सुटिङमा पनि कतिले पत्याउनु भएन होइन।
एल्ला बहिनीले पनि नपत्याउनु भएको, म भाइ हो भन्नुभएको रहेछ, नपत्याएर मलाई बोलाएर सोध्नु।
अनि हाम्रो हिरोइनले नै पत्याउनु भएन, हो र हो र भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि ऊ हो, अनि त्यसपछि हाम्रो यतापट्टि चाहिँ
होइन यस्तो छ, उहाँ तपाईँहरूको लुक्स ठ्याक्कै डिफ्रेन्ट छ नि त, बाबु चाहिँ ठ्याक्कै मम्मी जस्तो ला बत्ती गयो,
हाम्रो यहाँ बत्ती गयो। अब कम्प्युटरमा हामीले भिडियो हेरिरहेको थियौँ, कसरी रियाक्ट गर्ने।
के गर्ने?
बत्ती आओस् ल। ओके, अब चाहिँ बत्ती आएको छ र हामी फेरि पनि यो भ्लगलाई स्टार्ट गर्दैछौँ, रियाक्सन भ्लग। अनि किन त्यो राखेको, म राख्दिनँ, मेरो छैन पेट।
तपाईँ नराख्नु त, म
अनि के भन्नु लाग्थ्यो मैले, भाइको कुरा यही नै हो, गीतलाई उसले हेरेर मलाई ल्याङ गरिरहेको थियो, ए मेरो बुढा त अन्तै लाग्यो यहाँ हो भनेर भनिरहेको थियो, जिस्काइरहेको थियो मलाई यो सुटिङ गर्दाखेरि, हो किन।
हाम्रो तपाईँले अनि हामीलाई रमाइलो लागिरहेको थियो,
अनि यसपछि श्रीलाई थर्काइ पनि रहेको थियो, ए को मेरो बुढा समायो।
गरेको नै अब त्यो रमाइलो, के गर्नु।
अनि श्रीलाई रिसाउनु नआउने रहेछ, उहाँको फर्स्ट भिडियो है यो।
उहाँलाई रिसाउन पनि नआउने, उहाँलाई स्याड हुन पनि नआउने।
अनि फेरि भन्नुहुन्छ मलाई बिचबिचमा चाहिँ, मलाई अलि लभ खालको गीत दिनुपर्छ नि, लभ के अरे लभ स्टोरी खालको भन्नुहुन्छ। मैले तपाईँलाई पहिले गीत सुनाएको होइन, अहिले आएर यस्तो भन्ने भनेर थर्काएँ होइन। अनि जसमा चाहिँ मलाई चाहिँ रिसाउनै आउँदैन, कसरी रिसाउने होला यहाँ हो भन्दै हुनुहुन्थ्यो।
अनि फेरि श्री अलि बढी आत्तिनु पनि भयो।
मलाई सरोज प्रजा भाइले फोन गर्दैछ नि एकैछिन ल।
स्पिकर गर्नु न
हजुर सरोज भाइ, मिलन चोकबाट यता भित्र के बाइकमा हो? अहिले भर्खर सरोज भाइको फोन आयो। उहाँ चाहिँ सरोज भाइ चाहिँ हाम्रो यहाँबाट चाहिँ उसको सरोज भाइको च्यानलमा चाहिँ नयाँ गीत अपलोड गर्नको लागि चाहिँ हाम्रो यहाँ हामी बसेको ठाउँमा आउँदैछन्। अनि अब ठाउँ नथिएर अलमल्लै छन् बिचमा, अपु जाँदैछ। अब यो कति लामो भ्लग हुने भयो, रियाक्सन भ्लग बनाएको छ, ऐतिहासिक झुरै हुने भयो कि जस्तो लागिरहेको छ। जो सर
होइन होइन हुँदैन, एकैछिन आउनुहुन्छ उहाँहरू पनि बसेर रियाक्ट गर्ने नि, हामी सबैजना बसेर
सँगै बसेर जहाँसम्म गीत पुगेको छ त्यहीँबाट पछाडि रियाक्ट गर्छौँ।
त्यहीँबाट रियाक्ट गर्छौँ, हेरिदिनु होला।
प्लिज पुरा भिडियो चाहिँ हेर्नु होला। जाऊ लिएर।
मेरो फोनमा चार्ज छैन, म चार्जमा राखेर गएर आउँछु।
हाई सरोज,
दाइ नमस्ते।
नमस्ते।
दाइ हामी आयौँ, तिनजना भए पनि ट्राफीले समाएनौँ।
ल आउनु आउनु माथि आउनु।
ल ओके, thank you
मैले चाहिँ हाम्रो सरोज बाबुलाई लिएर आएँ है, मेरो प्लान थियो।
हामी खासमा सरोज हामी भिडियोलाई रियाक्ट गरिरहेको थियौँ क्या हाम्रो होइन, तर
दाइ। ए ए ए
अनि
यति लामो बन्दैछ आजको भ्लग थाहा छैन।
धेरै खुसी छु अचानक
नमस्कार।
welcome welcome हाम्रो
एकदम एकदम स्योर हो
अब हामी तिनजना मिलेर रियाक्ट गर्नुपर्ने भयो
अब गर्नु पऱ्यो के गर्नु होइन, आउनुभयो
है, स्योर स्योर
ओके, अब फेरि पनि हामी यो रियाक्सन भिडियोलाई कन्टिन्यू गर्दैछौँ। सरोज स्वागत छ।
एकदम thank you so much. बिचमा म आएँ, डिस्टर्ब त भयो नि
छैन,
ए छैन छैन।
दाइ।
तपाईँ आएर हामीलाई एकदम रमाइलो भइरहेको
अनि आज दिनको 3 बजे सरोज भाइको नयाँ गीत आउँदैछ सारा खुसी भन्ने, सरोज भाइकै च्यानलबाट फर्स्ट टाइम होइन गीत आउनु लाग्यो
एकदम फर्स्ट टाइम दाइ।
हो।
है। ल त्यसको लागि बेस्ट विसेस। र यहाँ हेरिरहनु भएका साथीहरूले पनि सरोज भाइको च्यानललाई चाहिँ सब्सक्राइब
हस्, thank you so much.
सब्सक्राइब गरिदिनु।
गरेर गीतलाई माया दिनु होला भन्न चाहन्छु। अब हामी भिडियोलाई Continue गरौँ है।
Continue. हस् हस् ल।
यो सुटहरू गरिरहँदा सरोजहरू चाहिँ गाडीमा थिए,
सुतिरहेको थिएँ म त सुतिरहेको थिएँ।
निदाइरहनु भएको थियो, उहाँहरू निदाइरहनु भएको
कत्रो पानी परेको थियो है।
एकदम ठुलो पानी परेको बिहान।
अब यो आज कहिले गर्लान् भन्ने भयो होइन त्यति बेला, कति कहिले सुरु गरेर हाम्रो
किनकि पानीले गर्दाखेरि पनि होइन।
थियो।
अनि पछि म त सुतेँ, दुई तिनपल्ट नै सुतेँ, अनि फेरि उठेँ है, अझै हजुरहरूको सुरु भइरह, अनि पानी पनि त्यतिकै परिरहेको छ। त्यो टाइममा चाहिँ मेरो फर्स्ट टाइम सायद हाम्रो फर्स्ट सुट भनेको 4 बजे 4:30 बजी त्यस्तोतिर लिएको होला।
है।
पानीले गर्दाखेरि पनि
फेरि सबैभन्दा अगाडि हामी भन्दा नि अगाडि उनीहरू गएको थिए सुटिङमा।
हामी अगाडि पुगेको थिएँ, मेकअप गरेर सुतेर बसेँ।
उहाँहरू रेडी फर्स्ट हुनुभएको थियो,
रमाइलो भएको थियो लास्ट रमाइलो।
ओके,
एकदम रमाइलो भएको थियो।
अनि यो सिनमा पानी नै परिरहेको थियो पछाडिपट्टि।
यो बिचमा पानी परि नै रह।
अघि हामीले भन्यो नि, अघि रोकिएपछिको फर्स्ट सुट सुरु गरेकै यही नै हो। अहिले जब श्रीको इन्ट्रो खिच्यो अनि त्यसपछि चाहिँ यो गरियो।
हो, पानी रोकिएपछिको
यहाँ अर्को रमाइलो कुरा चाहिँ यही ठाउँमा बिना मैले अर्को भिडियो पनि सुटिङ गरिसकेको थिएँ यही ठाउँमा, कि यहीमा
भिडियो गरेको थियो ए यही सिन।
ए हो।
के अरे तिमीलाई देखेपछि भन्ने गीतमा कि।
तर म त त्यो भिडियो त कस्तो राम्रो लागेको थियो, कहाँ गएर खिचा।
अनि यो गीतको चाहिँ मुड चाहिँ मेरो चाहिँ रेगुलर छैन क्या, जस्तो यहाँबाट चाहिँ म एकदमै आवेशमा, अहिले चाहिँ आवेशमा निस्केको छु, अनि उता गएर चाहिँ अलिअलि शान्त भएको छु, हाँसिरहेको छु। किन भयो भन्दाखेरि त्यो अगाडि खिच्यो, यो पछाडि खिच्यो, कुन कहाँ खिच्यो अनि कुन मुडमा थिएँ नै बिर्सेँ कि
हो, अनि फेरि के भन्ने, सबै प्रेसर आफैमाथि पर्छ नि त।
होइन।
हामी आफ्नो गीत भइसकेपछि सुशान्तले पनि भन्नुभएको थियो, अरू गीतमा त रिसाउनु हुन्न थियो, यहाँ किन रिसाइरहनु भएको छ, किनकि प्रेसर पर्छ नि त।
त्यो पनि हो।
अरू त अन्त काम गर्न जाँदाखेरि काम गऱ्यो सक्यो, अनि सर्ट सकेपछि यसो भिडियो सिडियो बनाउनु पाइयो।
होइन, अरूको काममा त अरू नै रिसाइरहेको हुन्छन्।
अरू रिसाइरहन्छ, आफ्नो काममा चाहिँ आफ्नै प्रेसर क्या।
यो गर्दा नै सरोजहरू थिएन है।
म थिएन।
चार्ज गरेर टिकटक बनाइरहनु भएको थियो।
यो चाहिँ हामीले साँझ साँझतिर गरेको।
लास्टमा मलाई जुकाले खाँदा खाँदा हामी कहाँ गएको थियौँ? हामी होटलमा मोबाइल चार्ज गर्न गएको
यतिखेर हामी चाहिँ चार्ज गरेर चाहिँ हामी कफी खान गएको थियौँ।
हामी दुईजना, हामी तिनजना चाहिँ कफी खान गएको थियौँ।
अनि हाम्रो विपिन भाइ अनि श्रद्धा बहिनी,
यिनीहरू श्रद्धा चाहिँ हाम्रो रेगुलर मोडल हो, फ्रीको मोडल
श्रद्धा चाहिँ बिचरा छोटो छोटो रोलमा जता नै हुन्छ,
है
जहिले हुन्छ उसलाई हामी छुटाउँदैनौँ,
भन्दैन
फ्रीको भन्दै।
फ्रीकै हो। तपाईँले तिर्नु
ला, उसले युट्युबबाट कमाइरहला नि त।
युट्युबबाट कमायो होला, कमायो होला।
युट्युबबाट
यसपालि भ्लग राम्रो भयो नि उसको।
भ्लग पनि राम्रो जानु।
के एउटा कुरा याद गर्नु है, सम्झिने दृश्यमा पनि हामीले श्रद्धाहरू र विपिन भाइकै ड्रेस चाहिँ लगाएको गरेको।
लगाएर अनि सम्झेको
यो एकैचोटि ल खिचिसकेपछि ल ल जाउँ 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 लुगा फेरौँ भनेर एकछिनमा साडी फेर्ने के फेर्ने।
लुगा फेर
मलाई त टी सर्ट माथि मात्रै फेर्ने थियो, तल मैले प्यान्टै लगाएको छु।
तपाईँले चिट गर्नुभएको नि।
मलाई राम्रो देखेँ है।
हो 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 हो, जबरजस्ती छ यार, के साह्रो आफूले आफूलाई राम्रो भन्ने
ह्यान्डसम ह्यान्डसम
यिनीहरूले यो अमिलो किनेर ल्याएको थियो, तर खाइ नसक्ने थियो, राम्रो थिएन।
हो। मैले ल्याएको तपाईँलाई मन परेन।
बिचरा होइन, तर फेरि यहाँको व्यापार घट्ला, राम्रो थियो।
ला
मेरो यो मोड चाहिँ सन्तोषलाई क्या, हाम्रो डिरेक्टरलाई चाहिँ एकदम मन परेर क्या, जहिले हेऱ्यो नि हाँसे हाँसे क्या, यसो गरेर नमस्ते गरेर गएको नि, एकदम रमाइलो लागेर क्या।
ए ए अँ
यस्तो भएको थियो नि थाहा छ, यस्तो हुन्छ क्या होइन, प्रायः जस्तो सन्तोष बाबु अघि पछि हामीसँग भेट्दा ओर्दा होइन, यहाँ सन्तोष भएन भन्नुहुन्छ नि उहाँले, अनि उहाँ चाहिँ डराउनुहुन्छ क्या, होइन शिशिर दाई यस्तो यस्तो गर्नु हुँदैन। अनि अब जब सुटिङ सेटमा हुन्छ होइन, अनि सन्तोष बाबु डन हो नि त, अनि शिशिर दाई गरेपछि दौडा दौडा एक सासमा पुग्नुहुन्छ।
होइन त्यति बेला त रेस्पेक्ट आइहाल्छ नि,
मलाई होइन एकदम रमाइलो लाग्छ क्या त्यो तपाईँहरूको बन्ड एकदम मनपर्छ क्या, I love that.
भाइ हो, तर अब सम्मान गर्ने ठाउँमा त सम्मान गर्नु पऱ्यो नि।
पऱ्यो।
त्यो अहिलेको सिन जुन भन्दा यो सिन अगाडि गरे हो, यो सिन यता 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 पार्क
अब यसपछि हाम्रो सरोज बाबुहरूको सिन सुरु भएपछि तपाईँ नबोल्ने, तपाईँ मात्र बोल्नु भएको तपाईँको सिनमा।
दाइले पनि नोटिस गर्नुपर्छ,
कस्तो यार बोल्नै दिँदैन।
दाइले पनि नोटिस गर्नुपर्छ, मलाई सबै कुरा थाहा हुन्छ।
जस्तै पार्कभित्रको सिन चाहिँ सबै भ्याएर हामी बाहिरको सिन गर्न गएको हो कि, भनेपछि यो पहिला गरेको हो, तर मैले उताको मोड चाहिँ कन्टिन्युटी नै राखेको छु। अनि एउटा चाहिँ के भएछ भन्दा गीतमै मिस्टेक भएछ क्या।
थाहा छ, थाहा छ मलाई, नोटिस गर्नु भएको छैन होला।
के भएछ भने सरोज, सुरुमा चाहिँ एक दिन तिमीलाई नदेख्दा नि भन्छ नि, रिपिटमा चाहिँ एक दिन तिमीलाई नभेट्दा नि भनिएछ क्या। भन्नाले नदेख्दा नि कुरा नै कन्टिन्यू आउनुपर्ने हो नि त, तर नभेट्दा उहाँहरूले रिपिट गरेर हेर्नुहुन्छ, पहिला चाहिँ नदेख्दा नि अनि
हेर्नु है त, हेर्नु है त।
अँ
पछि चाहिँ नभेट्दा नि भएको छ। अनि पछि पो थाहा मलाई गीत फाइनल भइसक्यो, नदेख्दा नि भएछ अगाडि, नभेट्दा नि भएछ पछाडि। तर अनौठो त अब होइन भन्नाले जात्रै मिस्टेक त होइन, तर चाहिँ
सुनिँदैन।
अँ
रेगुलर गीतहरूमा हुने भन्दा चाहिँ अर्को सुटिङ रिपोर्टमा चाहिँ यो छाता चाहिँ पहिला चाहिँ म खोलेर उ गर्छु भनेको थिएँ होइन, छाता त उल्टो परिहाल्ने क्या, त्यो खोल्दाखेरि के त छाता उल्टिन्छ नि, दुई तिन पटक चाहिँ उल्ट्या उल्टै उल्ट्या उल्टै गरेँ, अनि मैले चाहिँ अनि खोलेर अनि पछि चाहिँ हामीले किनेर ल्याएको
ए अँ अँ दाइ खास गरी पसल चाहिँ कसको हो?
यो एकजना आमाको थियो, तपाईँले देख्नु भएन, त्यहाँ आउनु भएको थियो, मेरो सामान खै मलाई ढिलो भइसक्यो जान भन्दै
होइन, खै पैसा तिरेर ल्यायो आमासँग।
आउनु भएको थियो
हाम्रो दिपेन भाइको काम हो,
ए
दिपेन माइकलको।
दिपेन गौतम माइकल प्रोडक्सनको भाइ हुनुहुन्छ, उहाँको काम हो। अनि बहिनीले पनि बिचरा डिरेक्टरको गाली खाइ सन्तोषको, ए बहिनी किन हाँसेको भनेर।
है ए
अनि त्यो बेला सन्तोष बाबु फेरि प्रेसरमा
उहाँ जो हुनुहुन्छ आर्टिस्ट, उहाँ चाहिँ टेक्निसियन हो, अनि उहाँलाई सबैले ज्वाइँ भन्छन्।
टेक्निसियन हो जै हो आउनु
भन्दा अगाडि नै उहाँलाई चाहिँ एउटा जुगाले टोकिसकेको थियो, अनि त्यहाँबाट ए फेरि जुगा अब रियाक्सन क्या अब हुन्छ नि, नर्मली हामी केटा त्यो गर्दैनौँ, फेरि त्यो
टोकिसकेको थियो। अनि बेलुका चाहिँ आएर हेर्दाखेरि यहाँ
अँ केटीहरूको चाहिँ त एकदमै हुन्छ नि।
केटी मान्छेहरूको रियाक्सन।
कस्तो अचम्म, कस्तो रियाक्सन।
अँ
यहाँ हेर्नु, अहिलेसम्म जुकाले खाएको घाउ बिसेक भएन, यहाँ पनि छ, यहाँ पनि छ, संसार चिलाएको चिलाएको।
आएर ऊ भइहाल्यो। अँ
मलाई चाहिँ एउटाले नि खाएन,
तपाईँको रगत मिठो हुनु पर्यो नि खानालाई।
तिमीले किन खाइरहेछौ त?
मैले कहिले खाइनँ रगत, जे पनि भन्न पाइन्छ, चुसे होइन, जे पनि बोलिदिने।
चुसिरहेछ नि। ए अँ बल्ल आयो।
ए
अनि प्रिमियरमा चाहिँ अब आधी गीत भइसक्यो, खोइ त बिना र सरोज भनेर कमेन्ट आइरहेको थियो कि प्रिमियर भइरहँदाखेरि चाहिँ, यो गीत प्रिमियर भइरहेको थियो नि त।
ए ए
अन्त अब
कन्सेप्ट अनुसार हाम्रो अनुसार ठ्याक्कै हामी त्यहीँबाट नै भिडियो गर्ने होला। यतिखेर चाहिँ मलाई
भोक लागेर भन्नु।
के भएको थियो सरोजले भन्छ
यतिखेर चाहिँ यस्तो भनौँ न, हामी त कहिले पनि अब भिडियोहरू चाहिँ झगडा गर्ने टाइपको चाहिँ कहिले पनि रोल थिएन कि। अनि फर्स्ट टाइम मैले यो गरेँ नि, यस्तो हुन्छ नि हाँस्न मन लागिरहेको थियो कि, किनकि झगडा गर्ने यस्तो इरिटेट गर्ने टाइपको चाहिँ कहिले पनि हामीले त्यस्तो सर्ट दिएको थिएन।
बोन्ड पनि त्यस्तो छैन नि त हजुरहरूको, उहाँहरूको एकदम
त्यस्तो टाइपको चाहिँ भनौँ न एक्टिङ चाहिँ गरेको थिएन यो फर्स्ट टाइम। अनि सुरु सुरुमा चाहिँ एकदमै हाँस्न मन लागिरहेको थियो।
उहाँहरूको एकदम राम्रो मिठो बोन्ड छ नि त, त्यो भएर पनि हो।
के जेम्स बन्ड।
यस, बिरोज बोन्ड
यो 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 चिप्स चाहिँ सन्तोषले भ्यायो नि।
सन्तोष, यो चिप्स चाहिँ सन्तोष दाले हाम्रो डाइरेक्टरजी हुनुहुन्थ्यो, उहाँले भ्यायो। हामीले पनि खायो, एकदिन हामीले पनि खायौँ, पायौँ।
यो 3-4 बजेको थियो होला, यति बेलासम्म हामीले खाना खाएको थिएन, भोकले सबै मरिसकेको थियो।
हो। बिचरा बिनालाई सबैभन्दा गाह्रो भएको थियो, भोक लागेर, भोक लाग्यो म खाना खान जान्छु भन्दै हुन्थ्यो।
बिना
बाहिर कहीँ केही पाउने ठाउँ नदेखेर नजानु भनेको मैले।
अनि यो चिप्स चाहिँ सबै सन्तोषले भ्यायो।
कति राम्री देखिनु भएको, हुन त खासमा राम्री नै हुनुहुन्छ।
बिनाले लिपसिङमा चाहिँ तिम्रै भनेको छैन क्या, तिम्रो हातको भनेको त्यो तर मिल्या चाहिँ छ। आज सबको पोल खोलिदिन्छु म।
मेरो पनि बिग्रियो लास्टमा।
यो त हामीले राति 11:30 बजीतिर सुट गरेको।
ल भन बिहेको कुरा।
कति दौडधुप गरेँ नि हामीले यसको लागि। हामीले अब
अनि फेरि के भएको थाहा छ, हामी यो सुट गर्दासम्म भ्लग खिच्नु पनि पर्ने थियो नि त। अनि तिनवटा फोनबाट एउटा यहाँ एउटा यहाँ एउटा यहाँ राखेर दिनभरि मेरो काम त्यही थियो।
अनि यो बेहुला बेहुली बन्ने चाहिँ हाम्रो फर्स्ट होइन, फर्स्ट टाइम एभ्रिथिङ भनौँ न फर्स्ट टाइम छ मेरो यहाँ, मेरो लागि चाहिँ।
हो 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 हो, उहाँको किनकि स्याड एक्टिङ पनि फर्स्ट टाइम।
एक त अनि अलिकति स्याड एक्टिङ थियो, अनि सङ पनि त्यही टाइपको एकदमै हल्का त्यस्तो बिना स्याड पनि नै नि, हल्का मात्रै।
हो
अनि मेरो फर्स्ट टाइम भयो, त्यही माथि बेहुला बेहुली बन्ने पनि फर्स्ट टाइम नै भयो।
हो
अनि पछि सबै कुरा फर्स्ट टाइम भएर चाहिँ एकदम मजा पनि लाग्यो होइन, एकदम धेरै मजा, एकदमै रमाइलो लाग्यो भनौँ न। झन् त्यही माथि लास्टमा बेहुला बेहुली बन्नु पाएको थियो त होइन, फर्स्ट टाइम। एन्ड then अब हाम्रो यो सुटिङ पनि हामीले चाहिँ भद्रकालीमा चाहिँ गर्ने भनेर प्लान गरेर आएको थियौँ हामीले होइन। अनि त्यहाँ
हो
सुरुमा चाहिँ हामी गोदावरीमै गर्ने भन्ने कुरो भयो, पानी पर्न थाल्यो, यताउता भयो, त्यहाँ अलि राम्रो मन्दिर नभेटेको कारणले चाहिँ अब भद्रकाली जाउँ भनेर आइयो।
गोदावरीमा थियो।
भद्रकालीमा यसो उनीहरू प्रिपेयर भइसक्यो, बेहुला बेहुली भइसक्यो।
सब रेडी भइसकेपछि
त्यहाँनिर पुलिस दाजुभाइहरू आउनु, प्रहरी दाजुभाइहरूले चाहिँ ल यहाँ त गर्न मिल्दैन, अथोरिटी लिनुपर्छ भनेर चाहिँ भन्नुभयो।
जानुहोस्
यसो सम्झाउन खोजियो तर भएन। नभइसकेपछि यो चाहिँ AP1 टेलिभिजन अगाडि चाहिँ एउटा मन्दिर रहेछ, त्यहाँ आएर कोही नि हल्ला नगरेको लुसुक्क बिहे गराइदिए,
AP1 को पछाडिपट्टि।
एकदम एकदम साइलेन्ट, एकदम साइलेन्ट।
सुटुक्क बिहे गराइदिएको।
धेरै रमाइलो भयो तर।
अनि के बोल्यो भने नबोल्नु भन्दै गर्दै
बिस्तारै बिस्तारै होइन, कसैले हल्ला नगरिकन।
एकदम साइलेन्ट अलिकति भनौँ।
तर भद्रकाली भए अझै मिठो, पछाडिको ब्याकग्राउन्ड अझै आउँथ्यो है।
हो, ब्याकग्राउन्ड राम्रो आउँथ्यो।
मलाई यतिखेर चाहिँ के भएको थियो भने, किनकि त्यो कपडा नि एकदम कभर थियो मेरो भित्र पनि एकदमै कभर हुने होइन, हावा कहीँबाट नछिर्ने यस्तो गर्मी होइन। अनि त्यही माथि मैले प्यान्ट माथि लाएको छ, मुनि त्यो सुरुवाल पनि माथिको पनि मैले भेष लगाएर चाहिँ लाएको छु, किनकि म चाहिँ पातलो होइन। अनि पछि एकदमै कपडा पनि हल्का ठुलो, अनि त्यही माथि सेफ्टी पिन लगाएर चाहिँ सानो बनाएर कसरी हुन्छ चटाचटी बनाएर चाहिँ त्यसो त्यो भएको थियो।
यो कपडा फेरि उहाँलाई एकदम ठुलो भइरहेको थियो।
अनि गर्मीले लास्टै पोलेको थियो भनौँ न होइन।
हो, बिजोग भएको
अनि त्यो टाइपको चाहिँ भएको थियो भने त्यसरी हामी चाहिँ मिहिनेत गरेको थियो यो गानामा चाहिँ।
हो हो हो, यस्तो बिजोग भएको थियो।
अनि यो त सिन्दुर भर्नेवाला सिनमा त कमेन्टहरू एकदमै ल सरोजले त
सिन्दुरै हालेको,
ए
बिनालाई सिन्दुरै हाल्ने भन्दैछ भने
तर खासमा यो सिन्दुर होइन, सिन्दुर होइन, यो अबिर हो, अबिर हो।
सिन्दुर होइन, खासमा सिन्दुर होइन, त्यो एउटा अबिर चाहिँ हो, त्यो पनि पिङ्क कलरको हो,
अबिर पनि पिङ्क कलरको छ।
अबिर हाल्न चाहिँ पाइन्छ
पिङ्क कलरको।
अनि अबिर त हामी होली खेल्दाखेरि सबैजनाले एकअर्कालाई लगाउँदैनौँ त, के फरक पर्छ त?
हो र?
सिन्दुर भनेको चाहिँ सिन्दुर नेपाली कल्चर अनुसार सिन्दुर चाहिँ कस्तो हुन्छ नि, ओरेन्ज कलरको हुन्छ हो, त्यो चाहिँ हो क्या सिन्दुर।
सिमरी के
त्यो रातो पनि सिन्दुर होइन नि त, यो त हामीले यत्तिकै लगाउने हो रातो, तर सिन्दुर चाहिँ ओरेन्ज कलरको हुन्छ बिहेमा लगाउने सिन्दुर।
ए हो, ए
ओके ल, यो जो क्रस हुनुभयो नि उहाँ सुसनको गर्लफ्रेन्ड हो नि,
यो चाहिँ सुसनको गर्लफ्रेन्ड हो,
ए अनुहार
तर अनुहार देखेको छैन।
अनुहार देखाएको छैन हाम्रो शिला, सुसनको गर्लफ्रेन्ड हो।
देखाएको छैन।
शिला श्रेष्ठ भन्दिनँ
आमा ला, शिलाको घरमा थाहा छैन के अरे, हामीले त भन्यौँ नि त पब्लिकली,
होइन होला।
उसको ड्याडीलाई चाहिँ थाहा छैन।
ए कसले ड्याडीले भ्लग हेर्नुहुन्न होला, हेऱ्यो भने सुसनले गर्दा खान्छ के भएर हामीलाई लभ पनि गर्ने डराएर हुन्छ के भने भइगयो माया लाउँदैन भन्न सक्न पऱ्यो। नर्मली गर्लफ्रेन्डसँग भेट हुँदाखेरि अर्को केटी देख्दा यस्तो रियाक्सन आउँछ त?
आउँछ, हाम्रो घरमा चाहिँ आइरहन्छ, उहाँले चाहिँ हेरिरहनु भएको हुन्छ, उहाँको खासमा नियत ठिक छैन क्या।
ल जे कस्तो
सरोज बाबुलाई खतरा हाँसो थियो।
नभन्नु मलाई यो बारेमा चाहिँ नभन्नु।
मेरो चाहिँ भर्खर संसारमा फर्स्ट केटी देखाएको जस्तो रियाक्सन आयो क्या।
कुन चाहिँ हो र?
मेरो आफ्नै भाइ हो।
हो र?
हो त,
ल म त अहिले पो थाहा पाएँ।
ल उसले नै
ल ल मलाई थाहै थिएन।
थाहा नै छैन होइन, के गरी बाबु भाइ हो भनेर होइन, एक्ला उदास नानीले चाहिँ बताउनु भयो।
मेरो आफ्नै भाइ हो। कतिले पत्याउँदैन क्या, भाइलाई देखेर पनि भाइ भन्दाखेरि पनि पत्याउँदैन क्या, उनीहरूले एकदमै हाइटी छ होइन,
अँ यो चाहिँ अलिक मोटो मोटै हाइटी टाइपको रहेछ। त्यही त दाइ, यो गानामा चाहिँ मेरो सबै टोटल्ली के हुन्छ नि, अब मैले यहाँ पिरा खाइरहेको छ हामीले दाइ होइन, अनि यहाँबाट हामीलाई खुन पनि बगिरहेको छ। त्यही त सबै प्रायः टोटल्ली एकदमै डिफ्रेन्ट छ अरू।
यस्तो पिटाइ पनि खाएको थिएन हो।
अह मैले फर्स्ट टाइम एकदमै एकदमै, त्यही भएर म त एकदमै
है।
तिमीलाई कतिखेर हानिसक्यो त हाम्रो सरोज भाइले?
है।
म त यता आफूलाई हान्ने चक्करमा थिएँ, मलाई चाहिँ भाइले हान्नुपर्ने क्या फेरि।
अँ आफ्नै भाइले।
अनि भाइले लोएर मेकिङ हालेछ, अनि त्यहाँबाट तँलाई दाइ मारा भनेर एउटाले।
त्यही त हामीले पिटा खानु पर्ने थियो। म चाहिँ त्यहाँ गयो होइन, अनि मेरो जोडीलाई लाइक हुन्छ नि, अब तिनीहरूले अट्याक उयो गरेर राख नि त, जिस्किरहेको छ। हामी त म गयो अनि तिनीहरूले हामीलाई पहुँच हान्नु पर्ने थियो नि त। म चाहिँ त्यहाँ गयो, तिनी कहिले हान्दैन दाइहरूले हुन्छ नि, म थापेर बसिरहेको छु कि त्यो टाइपको भएको थियो कि सर्ट लिने बेलामा।
हो, म त हो त्यस्तो भएको थियो कतिचोटि यो धेरै।
रियल्लीमा।